अब गाउँको नानीहरूलाई चाहिँ 16-17 वर्षमा पिम्पल आयो भने ए आउने जाने भनिहाल्छ। जुन जन्मदागहरू हुन्छ कि पिगमेन्टेड निभस भन्छौँ हामी, अब कसैको रातोवाला कसैको कालोवाला, त्यो दाग पनि हामी पिको लेजरले रिमुभल चाहिँ गराउँछौँ।
अहिलेको खानपान भयो अनि मान्छेको जीवनशैलीले यो खालको जीवनशैलीले चाहिँ कस्तो खालको समस्याहरू चाहिँ ज्यादा निम्त्याउने गरेको छ? नमस्कार, म Sunita Karki, Nobel Medical College Teaching Hospital प्रस्तुत गर्दछ नोबेल स्वास्थ्य विशेष कार्यक्रम। आज हामी फेरि नयाँ विषयवस्तु र विशेषज्ञ चिकित्सकहरूको साथमा स्वास्थ्य उपचार र जीवनशैलीका महत्त्वपूर्ण पक्षबारे कुरा गर्नका निम्ति कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर मनिष प्रधान र आज हामी कुरा गर्नेछौँ हराएको सौन्दर्यतालाई कसरी पूर्ण प्राप्त गर्न सकिन्छ भन्ने विषयवस्तुका बारेमा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा हजुरलाई स्वागत छ डाक्टर सर। लगभग हजुर एउटा छाला रोग विशेषज्ञ हुनुहुन्छ, हजुर यो क्षेत्रमा लागेको कति भयो र यो अस्पतालमा हजुरले एज अ छाला विशेषज्ञ कार्यरत हुनुभएको कति समय भयो?
मेरो चाहिँ एज अ रेजिडेन्सीसँग काउन्ट गरेँ भने चाहिँ 3 इयर एमडी रेजिडेन्सी चाहिँ मैले आइओएम टिचिङ हस्पिटलबाट गरेँ। त्यसपछि नोबलमा जोइन गरेँ। नोबलमा मेरो 16 वर्ष भयो। 16 प्लस 3 गर्दा चाहिँ 19 वर्ष भयो। स्किनको मात्रै मैले बिरामीहरू हेरेर आएँ।
हजुर, जस्तो अहिलेको समयमा चाहिँ हाम्रो ओपिडीमा आउँदाखेरि मानिसहरूले छालाको चाहिँ कस्तो समस्याहरू लिएर चाहिँ बेसी आउने गर्नुभएको छ?
अब छालाको समस्या भन्दा चाहिँ मैले हेरे अनुसार चाहिँ दुईवटा ग्रुपमा डिभाइड गर्छु कि म। एउटा चाहिँ कन्भेन्सनल स्किन प्रब्लम, जुन चाहिँ यो fungal infection, bacterial infection, अनि फङ्गल इन्फेक्सन, दाँत, अनि त्यसपछि लुतो, यो सर्ने सरुवा रोगहरू, अनि त्यसपछि एलर्जीबाट हुने रोगहरू, इक्जेमा, सोरियासिसहरू। अर्को चाहिँ हाम्रोमा अहिले रिसेन्टली 5 वर्षमा विराटनगर यो पूर्वाञ्चलमा, पहिला त धरानतिर चाहिँ थियो, अहिले विदिन 5 इयर चाहिँ हाम्रोमा के छ भन्दा एउटा एस्थेटिक डर्माटोलोजी भन्छ कि कस्मेटिक सम्बन्धी, जसलाई पिम्पल्स, चाया, पोतो, त्यसपछि यो ओभर हेयरहरू, ओभर ग्रोथ अफ हेयर, लिप्समा हेयर आएको, त्यसलाई त्यो टाइपको पेसेन्ट पनि हामी कहाँ अहिले राम्रै नम्बरमा आइराख्नु भएको छ। त्यही भएर हाम्रोमा आउने उसलाई चाहिँ हामी बिरामी भन्दा पनि यिनीहरूलाई हामी कस्टमर भन्छौँ हामी। उनीहरू बिमारी चाहिँ होइन, but they are oriented about their skin and this cosmetics। त्यो चाहिँ हामी छुट्टै ग्रुपमा राख्छौँ। त्यही भएर हामी स्किनको डिजिजलाई चाहिँ एउटा one is disease, conventional disease जुन सर्न सक्छ, जुन भित्रबाट आउँछ, वंशानुगत आउन सक्छ, यो चाहिँ डिजिज भन्दा पनि this are all aesthetic problem। यो टाइपको गरेर टु ग्रुप अफ पेसेन्टहरू चाहिँ हामी कहाँ आउँछ।
हजुर, जस्तै अहिलेको खानपान भयो अनि मान्छेको जीवनशैलीले यो खालको जीवनशैलीले चाहिँ कस्तो खालको समस्याहरू चाहिँ ज्यादा निम्त्याउने गरेको छ अहिले?
अहिले खानपानमा चाहिँ मेनली अब यो जुन सरुवा रोग त सर्ने नै भयो, यो अलिकति दुईवटा ग्रुप छ क्या यसमा पनि। जेनरली लोवर कम्युनिटीमा चाहिँ हामी कन्भेन्सनल डर्माटोलोजीको प्रब्लम धेरै देख्छौँ। अब जो डेभलप अलिकति हाई क्लास छ अथवा मिडल टु हाई क्लास, उनीहरूमा चाहिँ अब they are worried. Suppose अब गाउँघरको उसलाई चाहिँ खुट्टा फुटेको त्यो रोगै होइन। अब अलिक धनी मानिलाई चाहिँ खुट्टा फुट्यो भने चाहिँ that is big problem। अब गाउँको नानीहरूलाई चाहिँ 16-17 वर्षमा पिम्पल आयो भने ए आउने जाने भनिहाल्छ। अब यो अहिले डेभलप सोसाइटीमा चाहिँ सानो दुईवटा तिनवटा पिम्पल आउने बित्तिकै दौडेर आइहाल्छ। अब यो के छ भन्दा खानपानको कुरा गर्नुभयो, खानपानमा यस्तो छ, जेनरली जङ्क फुड, बच्चाहरूमा जङ्क फुड र लेट नाइट ह्याबिट, यिनीहरूले चाहिँ यो कस्मेटिक रिलेटेड लाइक पिम्पल्स, यो पोतोहरू चाहिँ अलिकति धेरै बढाउँछ यिनीहरू।
जस्तै अहिले बजारमा विभिन्न प्रकारको प्रडक्टहरू आइरहेको छ स्किनका लागि भनेर है, तर मान्छेहरूले कति धेरै मान्छेहरूले चाहिँ त्यो बिना जानकारी पनि धेरै प्रयोग गर्नुहुन्छ, प्लस त्यसले असर देखाउन थालेपछि परिवर्तन गरिराख्ने खालको व्यवहारको जुन खालको उहाँहरूको हेबिट हुन्छ, यो कुराले गर्दाखेरि चाहिँ दीर्घकालीन असरहरू चाहिँ कतिको पर्छ उहाँहरूलाई?
दीर्घ एउटा त छ, त्यो प्रोडक्टहरूले दीर्घकालीन मात्रै होइन, एक्युट असर पनि पर्न सक्छ कतिलाई। अब सुट भएन, अब तुरन्तै एलर्जी आयो, त्यो भयो भने चाहिँ अब त्यो एक्युट असर परिहाल्यो। दीर्घकालीनमा के हुन्छ भन्दाखेरि यो सबै कस्मेटिक प्रोडक्टले केही न केही मात्रामा हेल्प गरी हार्म गरिहाल्छ। केही न केही त हार्मै नगर्ने कस्मेटिक प्रोडक्ट हुँदै हुँदैन। अलिअलि पिम्पल हामी कोमेडोजेनिक एक्सन भन्छौँ कि अब acne free sunscreen, acne free moisturizer भनेर मार्केटिङ चाहिँ गरिरहेको हुन्छ कि, तर एक्नी फ्री हुँदै हुँदैन। डाइट कोक भन्छ नि, सुगर बिनाको, त्यसमा पनि अलिअलि सुगर त भइ नै हाल्छ। त्यस्तै हार्म नगर्ने प्रोडक्ट हुँदै हुँदैन। अब लङ टर्ममा चाहिँ स्किन टाइप मिलेन भने पिम्पल्स धेरै आउने, त्यसपछि एलर्जी धेरै गराउने, क्रोनिक कन्ट्याक्ट डर्माटाइटिसहरू गराउने, यो सुट भएन भने पिगमेन्टेसन भन्नाले।
कसैलाई चाहिँ सेतो दाग, कसैलाई पिगमेन्टेसनहरू धेरै आउने, त्यो चाहिँ हुन्छ।
ओके, जस्तै अब अहिलेको अवस्थामा चाहिँ नोबेल अस्पतालमा चाहिँ हामीसँग कस्तो खालको प्रविधिहरू उपलब्ध छ उहाँहरूको त्यो कुरालाई समाधान गर्नका लागि?
अब यो भने नि मैले, हाम्रो क्याटेगोरी एउटा चाहिँ कन्भेन्सनल डर्माटोलोजी, जुन क्लासिकली आउने अब यो कुष्ठरोग हामी भन्छौँ, हामीलाई चाहिँ के भन्छ भन्दा हाम्रो डिग्री दिँदा तिनवटा दिन्छ क्या, डर्माटोलोजी, भेनरोलोजी एन्ड STI, लेप्रोलोजी। भेनरोलोजी भनेको चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, त्यसपछि लेप्रोलोजी भनेको कुष्ठरोग, डर्माटोलोजी भनेको चाहिँ अब यो लुतो, दाँत, यो पिलो, यिनीहरूको चाहिँ हामीसित पहिल्यैदेखि नै छ। यो यसको ट्रिटमेन्ट प्रविधि चाहिँ म 16 वर्ष भयो, म आउनु अगाडिदेखि नै यो भइ नै रहेछ। लाइक यसमा हुने सबै नै फेसिलिटी छ। हामी विभिन्न माध्यम of modalities of treatment like phototherapy, त्यसपछि कटरी, बायोप्सी, यो सबै नै पहिल्यैदेखि नै छ। अहिले रिसेन्टली हामीले एड गरेको भनेको within 5 years different laser, cosmetic aesthetic डर्माटोलोजीमा lasers, त्यसपछि पिआरपी थेरापी, यिनीहरू सबै नै एड छ। यसमा लेजरमा चाहिँ हाम्रोमा एउटा एक नम्बर वानमा पिक्को लेजर छ। पिक्को लेजरले हामी के गर्छौँ भन्दाखेरि एउटा कार्बन पिलिङ गर्छौँ। कार्बन पिलिङ भनेको is a recent advance of hydra facial र फेसियल, जुन ब्युटी पार्लरमा गएर स्पेसली फिमेलहरूले फेसियल, हाइड्रा फेसियल गराउँछ नि, त्यो चाहिँ हामी कार्बन भन्ने एउटा केमिकल हुन्छ, त्यसले त्यो लगाएर हामी लेजरबाट गर्छौँ, त्यो पिक्को लेजरबाट। अनि त्यही पिक्को लेजरले हामी जुन टाटुहरू, जुन स्पेसली हामी कहाँ आउने चाहिँ यो टाटु रिमुभ गर्न चाहिँ यो आर्मीमा विदेशमा जानेहरू चाहिँ आउँछन् कि, किन भन्दा आर्मीमा टाटु भएन भने लिन्न रहेछ, विदेशमा पनि कति म्यान पावरले टाटु धेरै छ भने चाहिँ लिन्न रहेछ, त्यस्तो टाइपको बिरामीहरू आइरहेछ टाटु रिमुभरको लागि। अनि यही पिक्को लेजरले जुन जन्मदागहरू हुन्छ कि पिगमेन्टेड निभस भन्छौँ हामी, अब कसैको रातोवाला कसैको कालोवाला, त्यो दाग पनि हामी पिक्को लेजरले रिमुभल चाहिँ गराउँछौँ।
जन्म दाग पनि भनेपछि जाने भयो पिक्को लेजरले?
100% चाहिँ हुँदैन जन्मदाग। टाटु यो पिगमेन्टेसनहरूमा चाहिँ it's very effective. अब जन्मदाग भनेको उसको भित्रैबाट आएको कुरा हो, त्यसमा पनि 70 to 80% यो पिको लेजर चाहिँ इफेक्टिभ छ। अब त्यो बाहेक अर्को डायोड लेजर छ, स्पेसली फर फिमेल, मेललाई पनि काम लाग्छ, फिमेलको लागि। अब ओभरग्रोथ अफ हेयर, भर्खरको यङ टिनेजरहरूलाई चाहिँ overgrowth of hair in lips area, beard area, त्यो चाहिँ ठुलो नै प्रब्लम हुन्छ। त्यो चाहिँ हामी कहाँ पूर्वाञ्चलमा सबभन्दा बेस्ट मेसिन छ एन्ड it's very effective. यसले गर्दा चाहिँ यो टेम्पोररी थ्रेडिङ, व्याक्सिङ गरिराख्नु परेन क्या, हामी पर्मानेन्टली रिमुभ गरिदिन्छौँ। 6 to 8 sitting लाग्छ, महिना महिनामा आउनु पऱ्यो। 80 to 90%मा चाहिँ पर्मानेन्ट हेयर रिमुभल भइ नै हाल्छ।
जस्तै यसको साइड इफेक्ट्सहरू केही छ कि छैन, त्यस्तो पर्मानेन्ट असर गर्ने खालको कसैलाई?
पर्मानेन्ट साइड इफेक्ट चाहिँ हुँदैन, गर्ने बेलामा चाहिँ अलिकति त्यस्तो धेरै पनि होइन, अलिकति पेनफुल चाहिँ हुन्छ।
जस्तै यो हजुर
पेनफुलको लागि पनि उपायहरू छ, पेसेन्टलाई हामी भन्छौँ अब एनेस्थेसिया दिएर गर्ने भन्नाले त्यस्तो बेहोस गर्ने एनेस्थेसिया होइन, टपिकल लगाउने एनेस्थेसियाले भइहाल्छ।
स्किन मार्नको लागि।
स्किन मार्नको लागि।
जस्तै यो कुराहरू चाहिँ कतिको भरपर्दो र सुरक्षित छ?
एकदमै भरपर्दो, सुरक्षित त अब भने नि खासै ठुलो साइड इफेक्ट छँदै छैन। अब गर्ने बेलामा पेन हो साइड इफेक्ट भनेको, कसै कसैलाई चाहिँ अब 1%लाई चाहिँ पेन भएर पछि एलर्जी हुनसक्छ, त्यति नै। त्यो त हामी हाम्रै फलोअपमा हुनुहुन्छ, हाम्रो बिरामी पनि भन्दैन, हामी कस्टमर भन्छ क्या उहाँहरूलाई, त्यो कस्टमरहरूलाई हामी ट्रिट गरिदिइहाल्छौँ।
जस्तै कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ यस्तो जुन अहिले यङ एजमा धेरै समस्याहरू यही कुराहरूमा उहाँहरूको सौन्दर्यप्रति एकदमै अब्सेस जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर के सन्देश दिन चाहनुहुन्छ यो प्रविधिहरूको लागि लिएर चाहिँ?
सन्देश अब जताभावी प्रोडक्ट युज नगर्नु। मैले यहाँ देखेको सबभन्दा चाहिँ जुन कस्मेटिक पसलमा पनि लिने अनि त्यसपछि औषधि पसलबाट लिएर पनि कति बिरामीहरूले चाहिँ स्टेरोइड भन्छन् कि, स्टेरोइड लाउँदा चाहिँ एक महिना चाहिँ एकदमै राम्रो हुन्छ स्किन, लाएर लङ टर्म इफेक्ट, पिम्पल, त्यसपछि दाग, ओभरग्रोथ अफ हेयर, यिनीहरू लिएर चाहिँ हामी कहाँ थुप्रो आइरहेको हुन्छ। त्यो चाहिँ एकचोटि कन्सल्टेन्ट अथवा स्किन छाला रोग विशेषज्ञलाई देखाएर युज गर्दा राम्रो। अब हामी कहाँ आएर यो कसैले चाहनुहुन्छ भने स्किन टेस्टिङ गरेर अब मोइस्चर, अब कुनै कसैको ड्राई हुन्छ स्किन, कसैको एकदमै मोइस्चर धेरै भएर ओइली स्किन हुन्छ, कसैको नर्मल स्किन हुन्छ, त्यही अनुसार हामी चाहिँ उहाँहरूलाई सुट हुने प्रोडक्ट लङ टर्मको लागि पनि हामी दिने व्यवस्था छ।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद सर। यो थियो आजको स्वास्थ्य विशेष कार्यक्रम। अब तपाईँहरूले छाला सम्बन्धी सम्पूर्ण सेवा एउटै छानामुनि प्राप्त गर्न सक्नुहुनेछ। आगामी एपिसोडमा फेरि भेटौँला, त्यतिन्जेलका लागि हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।